विशेष हामी माझमा होम क्षेत्रबाट हाम्रो सूरज वागदास साथी र छोटेन सिमिक उहाँहरू विगतको दिनमा पनि गाउँमा एउटा प्रतिनिधि गरेर बस्नु भएको हो र उहाँहरूको राजनीतिक विगत दिनको राजनीतिकलाई हेर्दा पनि उहाँहरूले गाउँठाउँ सम्हालेर बसेको हो र आज उहाँहरू हिल तृणमूल पार्टीमा प्रवेश गर्छु भन्ने उहाँहरूले इच्छा जाहेर गर्नुभएको छ र हामी कालिम्पोङ ब्लक खण्डबाट हामी हिल तृणमूल पार्टीमा उहाँहरूलाई स्वागत जनाउँछौँ। विगत दिनमा जे जस्तो भए तापनि यो आगामी पलहरूमा उहाँहरूले यो पार्टीमा प्रवेश गरिसकेपछि पार्टीको एउटा सिद्धान्तलाई अप्नाएर र राम्रो साङ्गठनिक काममा उहाँहरू अगाडि बढ्नुहुन्छ, साथै जनहितमा काम गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ।
जुन प्रकारले एउटा राजनैतिक परिदृश्यलाई मैले अवलोकन गरेँ, विश्लेषण गरेँ, यसमा चाहिँ मैले के देखेँ भने हामी भावनात्मक राजनैतिक विचारधारामा डुबेर हामी सायदै पछाडिँदै गरेको जस्तो मैले अनुभव गरेँ र यो भावनात्मक विचारधारालाई मैले परित्याग गर्दै नयाँ सोच, एउटा नयाँ विचार लिएर अब वास्तविकतालाई नै साथ दिएर काम गर्नुपर्छ जस्तो मलाई लाग्दाखेरि मैले यो निर्णय लिएको हो। र जुन प्रकारले अहिलेको वर्तमानमा राज्य सरकारले अहिलेको विकासको कार्यहरू एउटा कार्यहरूमा जुन गति दिएको छ, यो वास्तविकता हो। र अब फेरि गएर हामीले आज जुन प्रकारको एउटा घरदेखिको लिएर पानी, बाटो, शिक्षा, स्वास्थ्य लगायत रोजगारको विभिन्न यस्ता योजनाहरूलाई प्राथमिकता दिएर जुन प्रकारको विकासको कार्यहरूलाई गति दिने काम गरेको छ र यो नै वास्तविकता हो। र भावनासँग डुबेर हामी आफै पछाडिन्छौँ भने किन हामी त्यसलाई नत्यागेर हामी वास्तविकतामा हामी अगाडि नबढ्ने भन्ने मेरो सोच हो।
हामीले गोजमुमोमा है एउटा तपाईँको एउटा के भन्छ जिम्मेवारी लिएरै गर्दै थियौँ है, किनभने अब साथीभाइहरू त्यहाँ धेरै जोडिएको थियो, तर आज आश्वासनको मात्रै उहाँहरूको एउटा राजनीति हुन थाल्यो है। किनभने आज यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ, किनभने हामीले पनि गएर शाखा प्रशाखामा त्यही वचन राखेको हुन्छौँ है, तर त्यो फल फिलअप हुनु नसक्दाखेरि चाहिँ आज हामीलाई यता आएर है जुन चाहिँ एउटा टिएमसी सरकार छ, यहाँ दाजुहरू छ है, हामी एउटा मिलेर काम गर्ने, त्यहाँबाट कुछ हुन्छ कि भनेर चाहिँ हामीलाई उहाँको काम गराहरू एकदमै राम्रो लाग्यो। एउटा डिसिप्लिन है, उहाँको डिसिप्लिन छ एउटा पार्टीमा, त्यसले गर्दाखेरि चाहिँ अब यता हामी टिएमसी सरकारबाट नै अब केही युवाहरूको लागि चाहिँ काम गरेर देखाउने भनेर चाहिँ हामीले यो निर्णय लिएको। हजुर, अन्य साथीहरू छ। अहिले हामीले तपाईँको विगत दिनमा गएर जुन चाहिँ उहाँहरूको यहाँ दाजुहरूको सरसल्लाह हाइकमान्डबाट अर्डर पायौँ भने हामी एउटा 34मै जनसभा गर्ने।